चिसो चिसो मौसममा आमाको भान्सामा पाक्दैछ माछाको झोल। यसको लागि चाहिँ मैले सुरुमा माछालाई म्यारिनेट गरेर तारेँ। म्यारिनेट गर्दा चाहिँ मैले लसुन अदुवाको पेस्ट, हल्दी, नुन, जिरा धनियाँको पाउडर हालेर चाहिँ म्यारिनेट गरेर तेलमा तारेँ। आज म माछाको झोल बनाउन लाग्दैछु, त्यही भएर चाहिँ मैले यसको मसलाको लागि एकपट्टि लसुन, अदुवा, दुईवटा प्याज, दुईवटा टमाटर, खोर्सानी, धनियाँको पत्ता, ल्वाङ, सुकमेल र मरिच, करी पत्ता र तेजपत्ता लिएको छु। अब मसला रेडी गर्नको लागि चाहिँ मैले एउटा भाँडामा तेल बसाएँ र ल्वाङ, सुकमेल, मरिच फुराएँ, लसुन पनि फुराएँ। अदुवा मैले ठुल्ठुलो टुक्रा पारेको छु, किनभने यसलाई त म मिक्सरमा पिस्छु, त्यही भएर मैले सबै चिज चाहिँ लसुन, अदुवा, प्याज सबै ठुलो ठुलो पिस पारेको छु। अदुवा हालिसकेपछि चाहिँ प्याज हालेर एकछिन सफ्ट हुन्जेल पकाएँ। एउटा खोर्सानी हालेँ। यदि तपाईँहरूलाई पिरो मन पर्दैन भने चाहिँ खोर्सानी नहाल्दा नि हुन्छ। त्यसपछि टमाटर हालेर एकछिन चलाएर पाक्न दिएँ। टमाटरलाई चाहिँ गलाउनको लागि चाहिँ सधैँ नुन हाल्न चाहिँ नबिर्सिनु होला। र मैले एकछिन छोपेर पकाएँ। अनि जिरा चाहिँ लास्टमा हालेको छु, किनभने मलाई चाहिँ जिरा अलिक काँचो काँचै नै मनपर्छ। अब यो पिस्ने भएको कारणले गर्दा जिरा लास्टमै हालेको मिठो हुन्छ। अब यो चाहिँ मिक्सरमा मैले पिसेर मसला रेडी गरेँ। मसला रेडी भइसकेपछि अब यसलाई पकाऊँ है त। अब एउटा कन्ती बसाउने, त्यसमा चाहिँ मैले ज्वानो, जिरा, मेथी र हिङ हालेर चाहिँ सबै फुराएको छु। अनि करी पत्ता हालेँ, त्यस्तै गरेर तेजपत्ता पनि हालेर अब रेडी भएको मसला हालेर एकछिन पकाएँ। अब यो त पहिले नै पाकिसकेको छ नि त मसला, त्यही भएर धेरै बेर पकाउनु पर्दैन, एकछिन छोपेर पकाएँ। अनि यत्तिको तेल छुटेपछि चाहिँ हजुरले राम्रोसँग चलाउनुहोस्। अनि एकछिन चलाइसकेपछि राम्रोसँग पाकिसकेपछि चाहिँ हजुरहरूले अब यसमा मसला हाल्न सक्नुहुन्छ। हल्दी, जिरा धनियाँको पाउडर अनि नुन, अघि पनि नुन हालेको भएर नुन हाल्दा चाहिँ अलिकति विचार गर्नुहोला। अनि मैले चाहिँ आज किचन किङ हालेको छु, यो चाहिँ अप्सनल हो, हजुरहरूलाई हाल्न मन छ भने हाल्नुहोस्। मिट मसला पनि हाल्न सक्नुहुन्छ, त्यो चाहिँ हजुरहरूको चोइसमा हो। त्यस्तै गरेर अब मैले चाहिँ यत्तिको पाकिसकेपछि मसला एकदम मजाले पाकिसकेपछि मैले पानी हालेँ। आवश्यकता अनुसार चाहिँ पानी हाल्नुहोस् र एकछिन छोपेर म चाहिँ पकाउँछु। एक राम्रोसँग हुने गरी चाहिँ मैले ग्रेभी पकाउँछु। हेर्नुहोस् त कस्तो मजाले तेल छोडेको छ मसलाले। यत्तिको छोडेपछि चाहिँ अब यो रेडी भयो। मैले चाहिँ अब यसमा चाहिँ भुटेर राखेको चाहिँ कस्तुरी मेथी हालेको छु। अब यसमा चाहिँ मसला एकदम मजाले पाकिसकेपछि अब पानी हालेर आफूलाई आवश्यकता अनुसार झोल हाल्नुहोस् र धनियाँ हालेर चाहिँ अघि भुटेर राखेको माछाको पिस हालेर एकचोटि मजाले उम्लिन दिनुहोस् अनि चलाउनुहोस्। यो माछाको झोल चाहिँ एकदमै मिठो हुन्छ। आज मैले यसमा तोरीहरू हालेको छुइनँ। हजुरहरूलाई तोरी हालेको मनपर्छ भने तोरी हालेर पनि बनाउन सक्नुहुनेछ। हजुर।